धन्यवाद। ईश्वर महिमा छ, महिमा होइन, हामीहरू सिकाउनुहुने सुशीला म्याम, प्रकाश सरलाई पनि मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। यसै गरी म्हेपी शाखामा रहनुहुने चारैजना सर म्याम, राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हिमा म्याम, कल्पना म्यामलाई पनि मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। यसै गरी शाखा शाखाबाट पाल्नुहुने, शाखा शाखाबाट शाखा शाखा चलाउनुहुने लिडर म्याम, लिडर सर, बाजेवादनमा हुने सर, क्यामेरामा हुने सर, टेबलमा हुने आमा, गेटमा हुने सर म्यामहरू सबैजनालाई, परमेश्वर पिताको पवित्र सन्तानहरूलाई म नारायण देवी श्रेष्ठको तर्फबाट शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। पितालाई धन्यवाद। परम पिता परमेश्वरलाई करोड करोड धन्यवाद। मलाई ग्रहण चङ्गाइ गर्नुहुने कल्पना म्यामलाई पनि फेरि पनि शिर झुकाई नमन, परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनुहुने बिमला दिदीलाई पनि मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमेश्वर पिताले दिनुभएको गवाही भन्न चाहन्छु। म पिताको सन्तान हुनुको कारण चाहिँ ऋण हो, श्रीमानको कारण पनि हो। पिता परमेश्वर, श्रीमानले गरेको काम, संसारमा हुँदाखेरि श्रीमानले गर्नुभएको काम केही पनि राम्रो हुने थिएन। जे काम गर्नुभए पनि घाटामा मात्रै जाने, घाटामा मात्रै जाने, त्यही कारण ऋण लाग्यो। परमात्मा परमेश्वरले हटाउनु हुनेछ। परमात्मालाई धन्यवाद। हिजो अस्ति मेरो यो महिनाको अन्तिममा लाख 1.5 लाख लाग्छ किस्ता तिर्नलाई, ब्याज तिर्नलाई। अनि यो 3 महिना अगाडि चाहिँ श्रीमानले नानीले पठाइदिएको पैसा त्यो अनलाइन फाइनेन्समा लगेर राखेछ। 40,000 राख्यो भने 2 लाख पाइन्छ 10% ब्याजमा भनेको रहेछ। त्यहाँ राख्नुभयो। अनि 15 दिनमा पाउँछ भनेर कागजपत्र गरेर लग्यो। अहिले 3 महिनासम्म पनि त्यताबाट नि मिलेन। अनि त्यतैबाट पैसा मिल्छ भनेर उहाँले सामान झार्नुभयो, 65,000को सामान झार्नुभयो चेकमा। अब 3 महिना भयो, अब त्यो चेक पनि बोनस गर्ने भनेर अस्ति मङ्गलबार चाहिँ पत्र आयो। त्यहाँबाट श्रीमान बिमारी भएर बुधबार चाहिँ उठ्नै नसक्ने हुनुभयो। मैले परमात्मा परमेश्वरसँग मागेँ, परमेश्वर पिता, हजुरले मिलाउनुहुन्छ भन्नुभएको छ, मेरो कल्पना म्यामले अब मिलाउनुहुन्छ, हजुर बिना कोही पनि छैन मेरो भन्दाखेरि, अनि हिजो चाहिँ चेकको पैसा पनि तिर्नु सक्ने योग्यको बनाउनु भयो। परमेश्वरलाई धन्यवाद। अनि अस्ति 24 गते बत्तीको चेक आउने थियो, मसँग पैसै थिएन। अब 25 गते त अब बत्तीको चेक गर्न आउँछ, अब पैसा नै छैन भनेर बेलुका 9 बजेसम्म मसँग पैसा थिएन। 12 बजे, 25 गते 12 बजे त मलाई 10,000 चाहिने भइसक्यो। अघिल्लो दिन 9 बजेसम्म मसँग पैसा थिएन। परमात्मा परमेश्वरसँग मागेर प्रार्थना गरेर अनि आमिन भन्ने बित्तिकै छोरीले पैसा पठाइदियो भन्नुभयो। त्यो समस्या पनि पिता परमेश्वरले हटाइदिनु भयो। हजुरलाई धन्यवाद। र आज 15,000 मैले किस्ता तिर्नुपर्ने थियो, त्यो पनि परमात्मा परमेश्वरले त्यो पनि पुर्याइदिनु भयो। हजुरलाई धन्यवाद। येशू मसीहको नाममा परमात्मा परमेश्वर ईश्वरलाई धन्यवाद। एउटा गवाही, औँसीको दिनको गवाही पनि छ। 10 बजेसम्म सबै काम गरेँ। 10 बजेपछि त मेरो दायाँ खुट्टा चलाउनै नहुने भयो, तलमाथि नै हिँड्नु नहुने भयो। अब के गर्ने होला?
यस्तै भयो भने त के गर्ने भनेर सोचेँ। छोरीहरू दुईजना पनि आउनुभयो। मम्मी बस्नु न, हामी सँगै बस्छु भन्नुभयो। बसेँ, तलमाथि नै हिँड्नु नहुने भयो। बेलुका मैले प्रार्थना गरेँ, परमात्मा परमेश्वर, यो यस्तै भयो भने त मैले के गर्ने होला भनेर सोचेँ। बेलुका प्रार्थना गरेर सुतेँ। भोलि बिहान त भला चङ्गा भयो। परमात्मा परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा हे ईश्वर, मेरो जेठी छोरीको हात दुख्यो, हात दुख्यो भनेको झनै 1 वर्ष जति नै भइसक्यो। अस्ति जचाउन जाँदाखेरि मासु फाटेको छ भनेर प्लास्टर गरेर ल्याएछ। अब यो प्लास्टर 1.5 महिना प्लास्टर गरेर पनि खोलेर पनि नहुने भए सुई नै लाउनुपर्छ भन्नुभएको छ अरे डक्टरले। परमात्मा परमेश्वरले त्यो पनि मसीह येशूको नाममा हटाइदिनु होला। परमेश्वर पितालाई धन्यवाद। येशू मसीहको नाममा हटाइसक्यो भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद। यो श्रीमानको अब परमेश्वर पिताको सन्तान
कृपया हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
उहाँको पनि समस्या हटिसक्यो भन्नुभएको छ अधिकारी सरले। त्यहाँदेखि म उत्साहित छु। परमात्मा परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा परमात्मा परमेश्वर ईश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद। येशू मसीहको नाममा सबै समस्या हट भइसक्यो भन्न चाहन्छु। परमात्मा परमेश्वरलाई। हजुरहरूको गवाईले मलाई दबाई भयो, मेरो गवाईले हजुरहरूलाई दबाई भयो भनेर हजुरसँग म बिदा लिन चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद, येशू मसीहको नाममा।
तिनै लोकको सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद। जोरदार ताली। पोखराको प्रकाश सर, सुशीला म्याडमको परिवारलाई पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहेको, परिरहेको। हाम्रो म्हैबी शाखाको चारैजना अगुवा राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याडम, कल्पना म्याडमलाई पनि पिता परमेश्वरको आशिष परिरहेको, परिरहेको। अनि हाम्रो लिडरहरू कति दुःख गर्नुहुन्छ, कति सहयोग गर्नुहुन्छ, यता यता सबै लिडरहरूलाई पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिरहेको, परिरहेको। अनि हाम्रो विश्व विनोद टिमलाई अनि क्यामेरा बाबु, उहाँ घले बा घले आमाले कति दुःख गर्नुहुन्छ, उहाँहरूलाई पनि सबै पिता परमेश्वरको आशिष भरिपूर्ण परिरहेको, परिरहेको। म लक्ष्मी सजन, म मुग्नीबाट आएको। म रोहन बाबुको बर्थडेको दिनमा गएको, छोराको बर्थडेको दिनमा गएको, आज बुवाको बर्थडे दिनमा म आइपुगेँ। म कति भाग्यमानी हेर्नु त, 3 महिना भयो। फागुन, चैत, वैशाख म मस्ताङ जाने काम पऱ्यो तिनचोटि, त्यही भएर मैले त आउनु पाएन। हिजो आएको, म बुधबार गरेर जाने हो। मलाई सम्झाइदियो मेरो बिना बुहारीले, मलाई ग्रहण गर्यो कश्मिरी मेला सेनाले, उहाँहरूको परिवारलाई पनि पिता परमेश्वर आशिष भरिपूर्ण परिराखोस्, परिराखोस्। मलाई जङ्गो गर्यो हेमा म्याडमले, उहाँहरूको परिवारलाई पनि पिता परमेश्वर आशिष परिराखोस्। म लक्ष्मी सजन, मेरो घर मुग्नी सबैलाई थाहा छ। मेरो गवाही यस्तो छ, मैले कति भनिसक्यो। म अहिले 3 महिनामा आएछु। म एकदम मस्ताङ जाने काम परेर दुईचोटि तिनचोटि मस्ताङ पुगेर म ढिलो भयो। अनि मेरो गवाही एकदम म 12 वर्ष रोएर बसेको हजुरलाई सबैलाई थाहा छ। मैले कति कति दबाई गरेर नभएर, मैले कति एक्सरे गरेर नभएर म 12 वर्षसम्म म रोएर बसेर मेरो यो खुट्टा दुख्ने, मेरो करेन्ट लाग्थ्यो गर्थ्यो, किरा हिँडेको थियो गर्थ्यो। मैले नगरेको भन्ने केही छैन। म बुद्धमा पनि 10 वर्ष धायो, केही गरेर भएन। अनि म आखिरमा 10वटा औँठी लाउने धामी गानी गयो। एकछिन आधी घन्टा ध्यान बसेको 10,500 एकैचोटि गनेर केही गरेर भएन। आखिरमा म यो म्हैबी शाखामा माथि अन्डरग्राउन्डमा सानो ठाउँ थियो, अलिकति 30-35 जना मान्छे, राजु सरको गवाही, राजु सर र बुवाको गवाही भन्नुहुँदाखेरि मैले एकदम विश्वास गर्यो।
ईश्वरलाई अनगिन्ती धन्यवाद। बाहिर कसको गाडी छ अरे गेटमा गएर यहाँहरूले साइड लगाइदिनु होला। धन्यवाद ईश्वरलाई।
अनि माथि अन्डरग्राउन्डमा म गएर म वैशाखको 21 गते म आएर त्यहाँ राजु सर र बुवाको गवाही भन्दा म रोने नि बेसी नै रोयो। एउटा बिरामी हुँदा त कस्तो हुन्छ, दुईवटा बिरामी हुँदा कस्तो भयो होला भनेर। अनि सरको गवाही सुनेर मैले एकदम विश्वास गर्यो।
म 12 वर्ष रोएर बसेर मैले कति तेल घस्ने, कति दबाई गर्ने, जसले जे जे भन्छ त्यही गएको छ, जसले जे जे भन्छ त्यही गएको छ, केही गरेर भएन। आखिरमा म यहाँ मैरीमा आएर राजु सर र बुवा र छोराको गवाहीले मलाई 4 महिनामा पिताले शिरबाट पाउसम्मको रोग हरण गरिदिनु भयो। त्यही भएर म एकदम खुसी भएर म नयाँ जिन्दगी लिएर मैले यो मेरो लागि भजन जोडेछु। म भन्छु, हजुरले झ्याम झ्याम छोप्नु है। गवाही सुन, भजन सुन, मुग्लिङबाट धाएर। गवाही सुन, भजन सुन, मुग्लिङबाट धाएर। सबै रोग सन्चो भयो यो सजाइमा आएर। सबै रोग सन्चो भयो यो सजाइमा आएर। कतिसक्यो धन सम्पत्ति डाक्टर धामीले। कतिसक्यो धन सम्पत्ति डाक्टर धामीले। यो सजाइमा आएर नयाँ जीवन पायौँ हामीले। यो सजाइमा आएर नयाँ जीवन पायौँ हामीले। एक मानेमा के छ, के छ, दुई मानेमा गैछ। एक मानेमा के छ, के छ, दुई मानेमा गैछ। पिता परमेश्वरको चमत्कारै रहेछ। पिता परमेश्वरको चमत्कारै रहेछ। गोली खाने होइन, चक्की खाने होइन। गोली खाने होइन, चक्की खाने होइन। भजन गवाही, राम्रो गरी सुन्नु होला भजन गवाही। त्यही गवाहीले सबैलाई हुन्छ है दबाई। त्यही गवाहीले सबैलाई हुन्छ दबाई। महिमा गर्नु सबैले पिताको, महिमा गर्नु सबैले पिताको। पुग्छ पुग्छ यो मनले पिताको। पुग्छ पुग्छ यो मनले पिताको। पिता परमेश्वर धन्यवाद। जोरदार ताली। मलाई फिलिसनको तर्फबाट पिताको सन्तान सबैजनालाई एकदम भरिपूर्ण आशीर्वाद परिराखोस्। आज राजु सरको जन्मदिवस एकदम फलिफाप होस् भनेको पुनः हाल्नको लागि सर हामी सबैको पिता माता हो, हो कि होइन? सबैको पिता मातालाई आज पिता परमेश्वरलाई यस्तो रक्षा गर्नुपर्छ। दुःख बिमार केही आउनुहुन्न। हामी सबैको माता पितालाई है सबैलाई आशीर्वाद दिनुपर्छ। आज राजु सरको जन्मदिवसमा एकदम सबैलाई ह्याप्पी बर्थडे भनिदिनु। मलाई फिलिसनको तर्फबाट सबैजनालाई नमस्कार।
हेर, आज म यसो माइकसँग पऱ्यो आज हेर। मेरो बिस्नेको एकदम, एकदम ईश्वर, म मायाको एकदम म समाउने मेरो आज एकदम ठुलो गवाही छ है हजुर। अब मैले केही पनि जान्दैन, मलाई पिता परमेश्वरले जानेको छु, मैले केही पनि जान्दैन। परमेश्वर पिताको सबैले ताली दिनुहोस् है। धन्यवाद, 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 धन्यवाद। मेरो गवाहीले सबैलाई दबाई होस्, सबैको दबाईले मलाई दबाई होस् है ईश्वर। म यति भन्छु ईश्वर।
पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो यो पढाउन आउनुहुने सुशीला म्याम र प्रकाश सरको फ्यामिली र हाम्रो चारैजना अगुवाहरूमा सुसम्मान गर्न चाहन्छु र सम्पूर्ण सम्पूर्णमा एकै मुष्टमा सुसम्मान गर्न चाहन्छु। यसरी पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, म गवाही भन्न जाँदैछु। पिता परमेश्वरको सन्तान होइन, यस्तो कुलतमा फसेको थियो कि यस्तो कुलतमा फसेको थियो। पिता परमेश्वरले यो 6 महिनामा, यहाँ जुटेको 6 महिनामा पिता परमेश्वरले यस्तो सुलतमा ल्याउनु भयो कि मैले सोचेको पनि थिइनँ होइन। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। साथै साथमा त्यसै हेपाटाइटिस सी पनि देखाएको थियो होइन, हेपाटाइटिस सी देखाएको थियो। यो हिजोको गवाही हो, ताजा गवाही। अनि त्यसपछि संसारमा हुँदाखेरि त डक्टरले भन्नुभएको थियो कि यो हेपाटाइटिस सी भनेको त जिन्दगीमा कहिले मेट्ने छैन भन्नुभएको थियो होइन। त्यही पनि मैले त मनमा सोचेँ कि अब एकचोटि यो चेकअप गर्नुपर्छ, हामी ईश्वरको सन्तान हो, यो हेपाटाइटिस भनेको हुनै हुँदैन, हुँदैन पनि भन्ने मलाई मनमा भएको थियो, विश्वास एकदम थियो पिता परमेश्वरमा। त्यहाँबाट एक हप्ता भयो रिपोर्ट दिएको, आज आउँछ छैन, भोलि आउँछ छैन, घरि के भन्छ घरि के भन्छ होइन। अनि हिजो चाहिँ भयो, जुट्यो। अनि त्यसपछि तल देख्नु, तल रिपोर्ट लिनु जानु साथै त्यो सरले कति भयो यस्तो भएको भनेर भन्नुभयो। त्यहाँबाट 1 वर्ष भनेर भन्यो। त्यसपछि छैन, ठिक भयो, राम्रो छ भन्नुभयो। यसमा नि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि त्यही पनि मन त मलाई डक्टरलाई त होइन, तर रिपोर्ट चाहिँ त्यस्तो भन्नुभएको थियो, त्यही पनि मनमा चाहिँ अलिकति शङ्का, अब हामी त होइन, ईश्वर होइन, जनहरू हौँ हामी होइन। अनि त्यसपछि मनमा त्यही पनि कस्तो डर भइरहेको थियो। अनि है पिता परमेश्वर हुनुहुन्छ, यहाँ सरहरूले भन्नुभएको थियो नि वचनमा, पितालाई सुम्पिनु, ढुक्क भएर बस्नु भनेर भन्नुभएको थियो। अनि मैले त्यही सोचेँ, आ केही हुँदैन, पिता परमेश्वर हुनुहुन्छ, त्यो हेपाटाइटिस भनेको त मसीहमा हट भइसक्यो भने। त्यसपछि माथि डक्टर भेट्न गएँ। डक्टर भेट्न जाँदा नि अस्ति नै पालो धेरै लागेको थियो, हिजो त 3 जना पछि रहेछ। डक्टरले भन्नुभयो छैन, हेपाटाइटिस छैन भनेर भन्नुभयो। ईश्वर पिता, म त यस्तो भयो कि यस्तो भयो कि भने पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यहाँबाट मैले सोधेँ, मलाई अझ पनि विश्वासै भएन, छँदै छैन सर, के हो यो भनेर सोधेँ। छैन, यसमा छैन, छँदै छैन, रिपोर्टमा छैन, एकदम क्लियर भइसक्यो भन्नुभयो। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि त्यसपछि चाहिँ सरले के भन्नुभयो भने यो हेपाटाइटिस त छैन, तर अब विदेशको लागि ट्राई गर्ने हो भने चाहिँ रगतमा इन्फेक्सन अलिकति देखाउँछ भन्नुभयो होइन। अब के गर्ने होला है, पिता हुनुहुन्छ, म ढुक्क छु। त्यो इन्फेक्सन पनि पिता परमेश्वरले यो स्टेजबाट येशू मसीहमा हट गराएर भला चङ्गा बनाएर पिता परमेश्वर सन्तान हो, येशू मसीहमा एकदम भला चङ्गा बनाएर निरोगी बनाइसक्नुभयो पिता। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता यति महान हुनुहुँदो रहेछ पिता परमेश्वर, मैले त सोचेको पनि थिइनँ होइन, सोचेको भन्दा बढ्ता गरेर पिता परमेश्वरले मलाई यति आशिष महिमा दिनुभयो कि मैले भन्नै सक्दैन। पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तै गरेर अस्तिको थियो बुधबारको एउटा गवाही, मेरो ज्वाइँ, बहिनी ज्वाइँको गवाही थियो। त्यो अब दाँत भनेको माथि र तलबाट आउँछ नि त होइन, ज्वाइँको त यस्तो मुनि सुतेको आएछ दाँत। अनि त्यसपछि डक्टरलाई चेकअप गराएछ, यो दाँत त अपरेसन गर्नुपर्छ भनेर भनेछ। अनि त्यसपछि बहिनीले अब त्यो अपरेसन गर्नुपर्छ भनेको दिदी आदर सम्मान कि के छुट्याएर एकचोटि प्रार्थना गरिदिनु न, अनि त्यसपछि हुन्छ होला अपरेसन चाहिँ, कहिले शुक्रबारको दिन कि बुधबारको दिन गर्नुपर्छ, गरिदिनु ल भन्यो। अनि हुन्छ भनेर बेलुकै मलाई फोन गरेर ल्याएको थियो, मैले बेलुकै गरिदिएँ आदर सम्मान छुट्याएर। अनि त्यसपछि अन्य भाषाहरू गरेर प्रार्थना गर्थेँ। भोलिपल्ट 1 बजे त डक्टरको मुख भएर अपरेसन हुने भयो भनेर भन्नुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता साथसाथै अब यस्तै गरेर उहाँको चारवटा दाँत अझ पनि त्यस्तै छ अरे, त्यस्तो गरेर अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो होइन डक्टरले, तर गर्नु नपरोस् भन्छु, यही स्टेजबाट गर्नु नपर्ने होस्। येशू मसीहमा हट गराइसक्नुभयो पिता परमेश्वरले, उहाँलाई भला चङ्गा बनाएर एकदम पिता परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो। यसमा नि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, मेरो गवाही यति नै हो। मेरो गवाहीले सबै जनहरूको घर परिवारमा आशिष परिरहोस् र मेरो पनि हजुरहरूको गवाहीले मेरो घर परिवार, छोरा सन्तानहरू सबै आफन्तहरूमा आशिष मिलोस् भन्दै यहीँबाट बिदा हुन चाहन्छु। येशू मसीहको नाममा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु तिनै लोकको सृष्टिकर्ता परमात्मा पिता परमेश्वर ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद दिन्छु म मसीह येशूको नाममा। परमात्मा पिता परमेश्वर ईश्वरलाई एकपल्ट शिरभन्दा माथि हातलाई जोरदार ताली सलाम गरौँ हजुर। धन्यवाद गर्छु त्यसै लोकको सृष्टिकर्ता परमात्मा पिता परमेश्वर ईश्वरलाई। यसै गरी धन्यवाद दिन चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, दुईवटा नानीहरू र उहाँको घर परिवार, समस्त परिवारलाई म भूपेन्द्र भण्डारीको तर्फबाट यहीँबाट शिर झुकाएर नमस्कार भन्न चाहन्छु हजुर। त्यसै गरी धन्यवाद दिन चाहन्छु, आज हाम्रो राजु श्रेष्ठ सरको जन्मदिन रहेछ, सबैले ताली पिटिदिनु होला। Many, many happy returns of the day, happy birthday to you, my father. मेरो मात्रै बाउ आमा हुनुहुन्न, राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, हामी जति पनि 54 राज्यमा भव्य सभ्यका साथ आज शनिबार महिमा चलाएर बस्नुहुने सबै अगुवा लिडर सर म्यामहरूकोदेखि लिएर ईश्वरको आत्मीय सन्तानहरू सबैको बाबुआमा हुनुहुन्छ। उहाँहरूलाई एकपल्ट फेरि पनि शिर झुकाएर जोरदार तालीले सम्मान गरौँ हजुर। मैले चाहिँ 1.5 वर्ष जति भयो मैले यसमा यो माइक नसमातेको। मेरो गवाही भन्नुपर्दा चाहिँ म यो कालो गेटबाट भित्र छिर्नु र ईश्वर चिन्नु नै मेरो सबभन्दा ठुलो गवाही हो। म मेरो छोरीको कारणले आएको हो र मलाई चङ्गाइ ग्रहण चङ्गाइ गरिदिनु भयो सुस्मिता डङ्गल म्यामले। उहाँहरू जस्तो स्थितिमा भए पनि, जुन स्थितिमा भए पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी यहाँ म्युजिसियनमा रहनुहुने विश्व विनोद टिम सरको टिमहरूलाई र दायाँ बायाँमा रहनुहुने सर, लिडर सर म्यामहरू, रात दिन नभनिकन महिमा चलाएर बस्नुहुने सर म्यामहरूलाई र उहाँको समस्त घर परिवारलाई म भूपेन्द्र भण्डारी तर्फबाट यहाँबाट शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी खुट्टामा होइन, बुट्टामा होइन, खोला नालामा होइन, ढुङ्गामा होइन, ईश्वर भनेको त हाम्रो आत्मामा हुनुहुँदो रहेछ भनेर सम्पूर्ण ईश्वरको सन्तान, आत्मीय सन्तानहरूलाई म भूपेन्द्र भण्डारीको तर्फबाट यहीँबाट शिर झुकाएर नमस्कार भन्न चाहन्छु हजुर। मेरो चाहिँ खास आज म यहाँ गवाही भन्नुको कारण चाहिँ के भने अस्ति मेरो दाइ बित्नुभएको आज 3 हप्ता भयो। उहाँ बित्नुभन्दा 3 दिन पहिला ईश्वरको नाम लिनुभयो, होइन? अब सिभिल हस्पिटलमा हुनुहुन्थ्यो, 2 हप्ता भइसकेको थियो अपरेसन के अरे हस्पिटलमा आउनु भएको, तैपनि उहाँलाई म भेट्न जाँदाखेरि 20को 19 पनि हुनुभएको छ, हुनु के अरे 20को 19 पनि भएको छैन बाबु, निको भएको छैन, के गर्ने होला भन्नुहुन्थ्यो, तपाईँ नआत्तिनुहोस् भन्यो। अब उहाँ चङ्गाइ ग्रहण गर्नुभएको भए त हामीले पनि अब चङ्गाइ दिनुहुन्थ्यो, यताउति केही पनि हुँदैन थियो, होइन? तैपनि मर्नुभन्दा पहिला 3 दिन पहिला उहाँले ईश्वर र सच्चाइको नाम लिनुभयो। हाम्रो चाहिँ धेरै हाम्रो फ्यामिलीमा पनि धेरै हुनुहुन्थ्यो, 20-25 जना जति बाहिर हुनुहुन्थ्यो भेट्नलाई। जम्मा आधी घन्टाको टाइम थियो हस्पिटलमा भेट्नलाई, जम्मा 2 मिनट 3 मिनट पनि टाइम पाउन गाह्रो थियो भेट्नलाई दाइलाई, बाहिर टन्नै हुनुहुन्थ्यो। त्यही बेला म भित्र गएँ, भित्र गएर 2 मिनट जति बसेँ म दाइसँग गफ गरेर, अहिले अब 20को 19 पनि भएको छैन भन्नुभयो, ठिक हुन्छ दाइ भनेर म बाहिर निक्लिन लागेको थिएँ। अनि म बाहिर निक्लिँदाखेरि म कान्छो भाइ हो, बाहिर ढोका छेउमा बसेपछि कान्छा नै आइज भन्नुभयो। अनि अब म यहाँ हस्पिटलबाट गएपछि म पनि सच्चाइ जान्छु, ईश्वरको सन्तान म पनि हुन्छु भन्नुभयो। यसको लागि परमात्मा पिता परमेश्वर ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै सिलसिलामा मेरो दाइलाई चाहिँ अब ईश्वरले लानुभयो, ठिकै छ होइन, एक दिन त सबै जानै पर्छ। मेरो दाइलाई मिल्ने खालको एउटा भजन चाहिँ म दुई टुक्रा गाएर सुनाउँछु, सुनिदिनु होला भन्दै म सुरु गर्न चाहन्छु। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बाँसको झोलामा लान्छन् खोलामा, हो बाँसको झोलामा लान्छन् खोलामा। हो कि होइन हजुर? त्यस्तो भयो मेरो दाइको मन। 13-14 वर्षदेखि मर्ने गरी दुःख गर्नुभयो, गर्नुभयो, यहाँ इमाडोल त्यत्रो बिल्डिङ घर बनाउनु भयो, छोराछोरीलाई राम्रो जति भन्यो त्यति पढाइदिनु भयो, होइन? अब छोरीको 25-30 लाख रुपियाँ खर्च गरेर बिहा गरिदिनु भयो, छोराको 35-40 लाख रुपियाँ खर्च गरेर बिहा गराइदिनु भयो। दाइको पनि अब रिटायर हुनुभयो, महिनामा 35,000 रुपियाँ चाहिँ संयोगवश आउँथ्यो बसी बसी, त्यो खानै नपाइकन उहाँ सट्टै गइदिनु भयो, होइन? आखिर मान्छेको जिन्दगी के रहेछ त हजुर? त्योभन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिनुभन्दा पनि ईश्वरको काम गर्न चाहिँ उचित लाग्यो मलाई। त्यही भएर म अब हजुरहरूको सामुन्ने घोषणा गर्न चाहन्छु, म जम्मा 3 ठाउँमा काम गर्छु, बिहान बेलुका होटलमा, दिउँसो अफिसमा काम गर्छु। दिउँसो अफिसको काम छोडेर ईश्वरको काममा मात्रै हिँड्ने मैले निर्णय गरिसकेको छु। ईश्वरलाई कलाकार धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी मेरो एउटा एकदमै 14-15 वर्षदेखि चाहिँ मेरो एकदमै प्रब्लम थियो। मेरो पिनास बिग्रिएको थियो। एक पाखाको यति चाहिँ दुखेर शिर माथि पार्नै हुँदैन थियो। तल पाऱ्यो भने पुरा पाकेको पाकेको सिँगान भुइँमा झरेर एकदमै गनाउने पिप आउँथ्यो। 14-15 वर्ष उमेरदेखि त्यो झेल्दै आइरहेको थिएँ। मैले यहाँ सच्चाइमा ईश्वर सन्तान भएदेखि धेरै सर म्यामहरूलाई नाकको लागि उ गरेँ, कम हुँदै गएको थियो। लास्टमा आज 1.5-2 महिना पहिला राजु श्रेष्ठ सर हजुरको हातबाट मैले यहाँ चङ्गाइ गराउन लागेको थिएँ। त्यो राजु सरले चङ्गाइ गरिदिएपछि म होटल गएँ। होटलमा गएर एउटा कफी खानु पऱ्यो भने कफी बनाउन लागेको थिएँ। अनि मलाई त्यत्तिकैमै अलिकति कस्तो सिँगाना आउला जस्तो भयो, सिँगाना आउला जस्तो भयो। म त डस्टबिनमा गएर सी गरेको यतातिर सानो सानो डल्लो गयो, डल्लो गयो। त्यो बेलादेखि नै अहिलेसम्म त्यो नाकबाट सिँगाना आउनु पनि छैन, गनाउनु पनि छैन। त्यो एकदम खिराउँथ्यो मेरो नाक, एकदमै खिराउँथ्यो। त्यो पनि बन्द भयो। ईश्वरले साँच्चै परमपिता परमेश्वर येशू मसीह हट गरिदिनु भयो। यसको लागि फेरि पनि राजु सरलाई जति पनि मेरो नाकको लागि चङ्गाइ गरिदिनु भएको थियो सर म्यामहरूलाई सबैलाई म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु।
हजुरको समय सकिसकेको छ, कृपया समय दिनुहोला।
मेरो गवाही चाहिँ यति नै हो भन्दै मेरो गवाहीले सम्पूर्ण चौने राज्यमा आज शनिबारको दिन महिमा चलाएर बस्नुहुने सम्पूर्णलाई र उहाँको घर परिवारलाई मेरो गवाहीले दबाई भइसक्यो, उहाँहरूको गवाहीले मलाई दबाई भइसक्यो भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
जगतको मालिक, जगतका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै सच्चाइका उर्जागर प्रकाश सर, सुशीला म्याम र उहाँको परिवारहरूमा पनि टाढैदेखि भए पनि आत्मसम्मान गर्न चाहन्छु। र टाढाको दूरीलाई नजिक बनाउने हाम्रो पोखराको हेम्जा शाखाका बुद्ध म्याडम र दिनेश सर, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यस मैपी शाखाको अग्रज अगुवा राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी सर र कल्पना म्याम, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। आफूले त उद्धार पायौँ, अरूले पनि उद्धार पाउन् भनेर दिनरात खटिनु हुने सम्पूर्ण लिडरजनहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यहाँ क्यामेराम्यानमा खटिनु हुने सरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र म्युजिसियन साथीहरूलाई एकदम उच्च सम्मान गर्न चाहन्छु। मैले बिहोरेको जति पनि सच्चाइका म्युजिसियनहरूमा उत्कृष्ट मैपी शाखाको लाग्छ मलाई। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र सच्चाइमा आएपछि उद्धार पाइन्छ भनेर आउने सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई आत्मैदेखि सम्मान गर्न चाहन्छु र आजको कार्यक्रम सञ्चालक सर हजुरलाई पनि आत्मैदेखि सम्मान गर्न चाहन्छु। आज एकदम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। आज राजु सरको जन्मदिनको दिन यहाँ उपस्थित हुन पाएको छु, यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आजसम्म म यो सब मैपी शाखामा 3 चोटि आउन पाएको छु। यहाँ एकदम भाग्यले साथ दिएको छ भनौँ न महिमा गर्नको लागि। आज चाहिँ पिताको योजना गवाही भन्ने योजना बनाउनु भयो, यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। मलाई ईश्वर चिनाउनु हुने मेरो मम्मी र श्रीमती उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। म परमेश्वर पिताको सन्तान भएको 7 वर्ष भयो, 7 वर्ष भएको छ। यो 7 वर्षका बिचमा धेरै हालत समस्याहरू र महिमाहरू पनि आएका छन्, तर मैले कहिल्यै पनि हालतलाई हेरेको छैन, पिता परमेश्वरको महिमालाई नै मात्र हेरेको छु। गवाही त मैले केन्द्र र उहाँ हेम्जाको शाखामा पनि धेरैचोटि नै भनिसकेको छु। यहाँ मैपी शाखामा आज पहिलोचोटि भन्न पाएको छु, यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। र मेरो हालसालैको एकदम नयाँ गवाही भनेको तपाईँको, म एउटा बेकरी पेस्ट्रीको सेफको काम गर्थेँ, मेरो आफ्नै रेस्टुरेन्ट बेकरी थियो पोखरामै। त्यस पछाडि त्यसैलाई बिक्री वितरण गरेर म बर्दियामा जब तथा त्यहाँ बेकरी रेस्टुरेन्टको रेखदेखको कार्यमा सिलसिलामा बर्दिया नेसनल पार्कमा थिएँ। त्यहाँ हुँदा हुँदाखेरि मलाई यो शीतलहरले भेटेको थियो। परमेश्वर पिताको महिमाकै कार्यमा त्यहाँ बर्दियामा नजिक थिएन ठाउँ त्यहाँ महिमा गर्ने र अलि टाढा यो बाँसगढी भन्ने ठाउँमा बेलौरिया भन्ने शाखामा परमेश्वरको महिमा हुन्थ्यो। त्यहाँ महिमाको सिलसिलामा जाँदाखेरि नै मलाई यो शीतलहरले भेटेको थियो र रुवाखोकीहरू, छाती दुख्ने एकदम समस्याहरू, फुक्का खोकी लाग्ने समस्या आएको थियो।
4-5 दिनसम्म यो सन्चो नै नहुने। अनि म त परमेश्वर पिताको सन्तान, एकदम महिमा अन्य भाषा गर्ने, प्रार्थना गर्ने, यो त सन्चो हुन्छ भन्ने ढुक्कै भएर बसेको थिएँ। अब बर्दियामा शीतलहरले भेट्यो, त्यहाँ बस्न सकिएन, अब आराम गर्नु पऱ्यो अलि टाइम भनेर, धन्यवाद, आराम गर्नु पऱ्यो अलि टाइम भनेर म पोखरै फर्केँ। र पोखरा फर्केपछि पनि मलाई त के थियो भनेदेखि चाहिँ एकदम सुक्खा खोकी, बिस्तारामा सुत्नै नहुने, बिस्तारामा सुत्यो कि तपाईँको छाती दुख्ने, सोफामा चाहिँ बस्न मिल्ने, अनि परिवारलाई पनि डिस्टर्ब हुन्छ भनेर म माथिल्लो तलामा गएर एकदम 5 दिनसम्म निन्द्रा पर्दैन। हेर्नु है, बिस्तारामा सुत्यो छाती दुख्छ, खोक्न निन्द्रै पर्दैन, सुत्नै मिल्दैन, सोफामा बस्यो रातभरि अनिन्द्रा, 5 दिनसम्म रुवाखोकी, ज्वरो छ अलिअलि। म प्रार्थना गरेको छु, अन्य भाषा गरेको छु, सन्चो हुन्छ भनेर बसिरहेको थिएँ। तर म त परमेश्वरको सन्तान थिएँ, मेरो परिवारहरू पनि पहिला परमेश्वरको सन्तान हुन्, तर पनि उनीहरू सांसारिक पारेका थिए। अहिले एकदम पछि आएर त्यति विश्वास नगर्ने खालका। उनीहरूले 5 दिनसम्म सन्चो भएन यो भनेपछि त यहाँ बसेर काम थिएन भनेर सबै आफ्नो इष्टमित्रहरू पर्ने मान्छेहरू बोलाएर लिएर आए। अनि त्यस पछाडि यो त भएन, अब हस्पिटल लानुपर्छ, ल जानुपर्छ हस्पिटल भन्न लाग्यो। त्यस पछाडि गण्डकी हस्पिटल, पोखराको गण्डकी हस्पिटलमा गइयो। लौ त नि अब तिमीहरूको इच्छा नै भयो, जहाँ म त ईश्वरको सन्तान, सन्चो हुन्छ, मलाई त ढुक्क छु। त 5 दिन त के 8-9 दिन, मलाई पहिला दुबईमा हुँदा 1 महिनासम्म फोका खोकी लागेको थियो, त्यो त सन्चो भएको थियो भने 5-7 दिन त केही पनि होइन भन्ने सोचेर मैले सन्चो हुन्छ भनेको थिएँ। उनीहरूको इच्छा पनि पुरा गर्ने, ल हस्पिटल जाऊँ भनेर गयो। हस्पिटलमा गएपछि त तपाईँको दुष्ट शैतानले त दुनियाँभरको समस्या देखाइदियो। हेर्नु, दुइटै किडनी फेल, फोक्सोमा पानी जमेको, त्यस पछाडि प्रेसरले आँखामा हानेको, कलेजोको समस्या, दुनियाँभरको समस्या देखाइदियो। अब आइसियुमा राख्नुपर्छ भनेर लगाइदियो। अब त्यहाँ गण्डकी हस्पिटलमा आइसियु पनि भेटिएन, नभेटिएपछि त्यहाँबाट मणिपाल हस्पिटल ट्रान्सफर गरिदियो पोखराको। मणिपाल हस्पिटलमा 4 दिनसम्म आइसियुमा, त्यस पछाडि त्यहाँबाट तपाईँको 4 दिन पछाडि तल जेडियु, अनि त्यस पछाडि नर्मल वार्डमा झारेको थियो। मसँग मोबाइल पनि थिएन, केही पनि थिएन, तर म एकदम 100मा 99% ढुक्क थिएँ, म परमेश्वरको सन्तान, ठिक्क हुन्छ, यो डक्टरले जे देखाउने यसो काम देखायो दुष्ट शैतानले, तर म ढुक्क छु, मलाई सन्चो हुन्छ भन्ने। त्यस पछाडि तल वार्डमा झरिसकेपछि पनि डक्टरले त मेरो परिवारलाई बोलाएको छ र हेर्नु के भन्नु छ उतापट्टि लगेर भनेदेखि चाहिँ तपाईँको श्रीमानको हालत खराब छ, उहाँको कन्डिसन खराब छ, 6.5 क्रिटिनाइन, जुन किडनीको समस्या, दुवै किडनी फेल छ, 6.5 क्रिटिनाइन छ, उहाँलाई तुरुन्त डायलिसिस अथवा कि चाहिँ अब किडनी पनि एउटा दिने मान्छे जम्मा खोजेर राख्नुहोस्, रेडी बनाउनु पर्छ, नत्र गम्भीर स्थिति छ भनेर लगाइदिएछ। म ढुक्क छु आनन्दसँग, ल अब आइसियुबाट वार्डमा झार्यो, अब त घर जान पाइन्छ भन्ने ढुक्क भएर झन् आनन्द परमेश्वरको प्रार्थना गरेर बसेको छु। भेट्ने मान्छे आउँछ, सबैको थुत्रो यत्रो छ हेर्नु, अब यो मान्छे त बाँच्दैन, यस्तो बिरामी छ, अब हालत खराबमा छ भनेका छन्, सानो थुत्रो बनाएर बसेका छन् है, डर लाउने बनाएका छन्, म ढुक्कै छु। अब त्यस पछाडि अनि क्रिटिनाइन फाइनलमा प्रार्थना उनीहरूले चाहिँ के भन्छ, 2-3 दिन हस्पिटलमा राख्ने अरे परिवारले। म चाहिँ भन्छु हे पिता यहाँबाट छुटकारा पाउन पाए त आनन्द हुन्थ्यो भनेको छु। मेरो मोबाइल पनि छैन फेरि, अब घर छ मोबाइल जति, मेरो सामान त सबै अब त्यहाँ त्यो अपरेसन उसको आइसियुको ड्रेसमा राखेको थियो। मेरो एकदम बिजनेसको काम छ, तुरन्त मोबाइल मगाइदियो भने मोबाइल लिएर आएपछि मैले सुशीला म्याडमलाई फोन गरेँ। सुशीला म्याडमले पनि फोन उठाउनु भएन। फोन नउठाए पछाडि मैले अफलाइन म्यासेज उहाँलाई म्यासेज गरेँ, म्याडम म यस्तो यस्तो उसमा छु, सबै सांसारिक छन् यहाँ, हालत खराब छ म्याडम, म चाहिँ ढुक्क छु, हजुरले प्रार्थना गरिदिनु म्याडम भनेर म्यासेज पठाएँ। पछि म्याडमले म्यासेज हेर्नुभएको छ, म्यासेज हेरेपछि पछि मलाई नै सुशीला म्याडमले कल ब्याक गर्नुभयो, बाबु ढुक्क हुनु, तपाईँलाई राम्रो भइसक्यो, डिस्चार्ज भइसक्नुभयो तपाईँ भनेर भन्नुभयो। त्यस पछाडि म तपाईँको डिस्चार्ज भएँ होइन, डिस्चार्ज पनि भएँ। उनीहरूले त राख्न खोज्ने, झन् 2-3 दिन राख्नुपर्छ, यहीँ ठिक हुन्छ यो मान्छेलाई भन्ने म चाहिँ प्रार्थना गरेको छु पितासँग, डिस्चार्ज हुन पाएँ भने। त्यो भएर डिस्चार्ज पनि भइयो। डिस्चार्ज हुँदा 6.5 क्रिटिनाइनबाट डिस्चार्ज हुँदा घटेर 5मा आइसकेको रहेछ। अनि त्यस पछाडि घर आए पछाडि पनि अनि घर त अब सबै डेन्जर कन्डिसन छ भनेका छन्, उनीहरूको त मुख कसैको पनि राम्रो छैन, म ढुक्क छु, यो दुष्ट शैतानले देखाएको यो त एकदम राम्रो हुन्छ भने प्रार्थना गरेको छु, भोक लागेको छ मजाले खाना खाएको पनि छु, के यो पनि खान हुन्न त्यो पनि खान हुन्न भन्छन् घरकाले है। म चाहिँ आनन्द लुकी लुकी सबै खाइदिन्छु, पितासँग माग्छु, धन्यवाद पिता भनेको छु, खाएको छु, ढुक्कै छु। अब सबैले अब यहाँ पोखराको डक्टरबाट हुन्न, काठमाडौँ जानुपर्छ, काठमाडौँमा यहाँ त जे पनि भन्छ भन्न लागेको थियो। लौ तिमीहरूको इच्छा त्यही छ भने काठमाडौँ पनि जान्छ नि हिँड्नु ल भनेर यहाँ काठमाडौँ आइयो। आएपछि काठमाडौँमा यहाँ वरिष्ठ डाक्टर प्रोफेसर दिव्या सिंह, जहाँ उहाँले जुन केपी ओली, हाम्रो प्रधानमन्त्री केपी ओलीजीको किडनी ट्रान्सप्लान्टको लिडिङ गर्नुभएको थियो, उहाँ वरिष्ठ डाक्टरसँग भेट्ने अवसर पाइयो र उहाँसँग चेकअप गराएपछि यहाँ पोखरामा 5 थियो, यहाँ 4मा घटेको रहेछ क्रिएटिनिन है, 4मा 1 पोइन्ट घटिसकेको रहेछ। त्यस पछाडि उहाँले भन्नुभयो 1 महिनापछि फलोअपमा आउनुहोस्, तपाईँ दबाईहरू खाइराख्नुहोस्, रेगुलर फलोअपमा आउनुहोस्, यो यो चिजहरू चाहिँ नखानु भनेर भन्नुभएको थियो। अब घरका घर चाहिँ मलाई दिन्थेन हेर्नु, अब यो खानुहुन्न त्यो खानुहुन्न, म त ईश्वरको सन्तान, महिमामा जान्थेँ, हुरुहुरु बाटोमा जाँदा ईश्वर धन्यवाद भन्दै सबै खाइदिन्थेँ, जे पनि खाइदिन्थेँ। त्यस पछाडि तपाईँको के भन्छ, त्यसले नखाने भनेको चिज सबै खाएको छु मैले, तर मेरो घटिरहेको छ क्रिएटिनिन। त्यस पछाडि 3 चोटिसम्म म यहाँ फलोअपमा आएँ। त्यो अनि यहाँ आउँदाखेरि 4बाट 3.5मा झऱ्यो, 3.5बाट 3मा झऱ्यो, 3बाट 2.5मा झऱ्यो। अब अहिले यो लास्ट फलोअप लास्ट नै होला सायद, किनभने अब त मेरो बराबरमा आइसकेको छ भने म ढुक्क छु। पितालाई धन्यवाद गर्छु यीशु मसीहको नाममा। प्रशान्त पिता। अनि अब यो फलोअपको लागि पनि ब्लड टेस्ट पोखरामै गरेर लिएर आएको थियौँ हामीले। यहाँको डाक्टरले के भन्नुभयो भने पोखराको मेसिनहरू तपाईँको त्यस्तो भरपर्दो हुँदैन, राम्रो पनि देखाउँदैन, योपालि चाहिँ यहीँ आएर टेस्ट गर्नुपर्छ तपाईँले भनेर अघिल्लो पालि पोखरामै टेस्ट गरेर यहाँ ल्याएर उहाँ डाक्टरसँग देखाइएको थियो। अहिले चाहिँ यहीँ गर्नुपर्छ भन्नुभयो, लौ त त्यो पनि यहीँ गरौँ भनेर। अनि यहाँ टिचिङमा आएर हिजो मैले ब्लडहरू दिइसकेको छु, रिपोर्ट भोलि आउँछ। अनि मैले यहाँ आउनुभन्दा पहिला पनि आफ्नो विचारको लागि त्यो त घटिसकेको छ, मलाई ढुक्कै थाहा छ, पिता परमेश्वरले घटाइसक्नुभयो, तैपनि एउटा मनको शान्ति त पुरा गर्नु परेन। वहीँ छुट्टै प्राइभेटमा टेस्ट गर्दा अहिले हुनुपर्ने भनेको 0.4बाट 1.4 किडनीको त्यो क्रिएटिनिन हुनुपर्ने, मेरो 1.9मा आइसकेको छ त्यहाँ। पितालाई धन्यवाद गर्छु। अब यो आजको हिजोको रिपोर्ट छ, त्यो भोलि आउँदाखेरि चाहिँ 0.4 बराबर हुनुपर्ने लेभल पिताले ल्याइसक्नुभयो। पिता यसमा नि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। तपाईँहरू पनि मेरो मन बढाउनुहोस्, एकदम ढुक्क हुनुहोस्। किडनी फेल भन्ने समस्या कहिले पनि मन कमजोर नबनाउनुहोस्। यदि मन कमजोर बनाएर मलाई त्यहाँ पोखरामै उनीहरूको कुरामा लागेका भए त मलाई डायलिसिस भन्थ्यो, मेरो मम्मीलाई पनि रेडी बनाएर यहाँ किडनी दिने हो भने त रेडी बनाएर राखेको थिएँ। आज छिन्न भिन्न शरीरको हालत खराब बनाउँथ्यो, मेरो घाँटी पनि बसेको थियो त्यो समयमा। कतिले त सुन्नुभयो होला, मैले केन्द्रमा गवाइदिएको थियो, अडियो रेकर्डिङ पनि छ। मेरो घाँटीले पनि आवाजले काम गरेको थिएन, अहिले मेरो आवाज पनि ठिक भइसकेको छ। पितालाई करोड करोड धन्यवाद भन्छु पिता गुरु येशू मसीहको नाममा। गवाई त पिताले कति दिनुभएको छ, कति मेरो यही किडनीको दबाईले हजुरहरूको मा भएका सम्पूर्ण किडनीका समस्या छन्, अरू समस्या छन् भने पनि दबाई भइसक्यो भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अन्तिममा हाम्रो राजु श्रेष्ठ सरलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। यसै गरी पोखरामा रहनुहुने अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई टाढैबाट पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु र घर परिवार नानीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। यसै गरी मैपी शाखामा रहनुहुने अगुवा राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, अधिकारी सर हजुर पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो छोराको कारण मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै मम्मी र सानो मम्मीले, उहाँहरूलाई भरिपूर्ण ईश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। र मेरो छोरालाई धेरै रोग थियो होइन, बिमार थियो, कति डक्टर धामी लगे निको भएको थिएन। धामीले भन्थ्यो बुटी बाँध्नुपर्छ, जिन्दगीभरि बुटी बाँध्नुपर्छ, ठिक हुँदैन भन्नुहुन्थ्यो है। अनि यो सरलाई चिनेपछि त्यो रोगहरू कहाँ गयो गयो, येशू मसीहको नाममा हटाइसक्नुभयो, भला चङ्गा बनाउनु भयो, नयाँ जीवन दिनुभएको छ। मेरो छोरा अहिले एकदम काम गरेर खाने एक छोरा बनाउनु भएको छ ईश्वरले। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो भाइको गवाही भन्न चाहन्छु है। मेरो भाइ अस्ति कति 2 महिना भयो जुटेको, गाउँबाट ल्याएको थियो, एकदम प्यारालाइस भएको थियो, खुट्टै नटेक्ने भएको थियो। अनि गाउँबाट लिएर आएँ। अनि मेरो घरबेटी आमाले नसाको एकदम उपचार गर्नुहुन्थ्यो, अनि त्यही नसाको उपचार गर्नुपर्छ लिएर आउन। गाउँमा पनि महिमा त छ तर हिँड्नुहुन्थेन भाइ, मम्मीहरू चाहिँ सबै जानुहुन्थ्यो। अनि लिएर आएँ। अनि लिएर आएपछि अनि मसाज गर्नुभयो घरबेटी आमाले। अनि त्यहाँदेखि यता लान्छु भने अनि हिँड भाइ जानुपर्छ, ठिक हुन्छ, कस्तो कस्तो बिमार त ठिक भएको छ, त्यो हुन्छ भने।
आउनु मानिरहेको थिएन। अनि मेरो कारण मैले अनि हिँड भनेर ल्याएँ। अनि ल्याएपछि ट्याक्सीमा ल्याएँ दुई खेप, एक खेप ट्याक्सीमा ल्याएँ, फेरि दुई खेप ट्याक्सीमा ल्याएँ। त्यहाँदेखि हिँडेर आउने, लट्ठी टेकेर आउने भयो। त्यहाँदेखि त्यो लट्ठी पनि टेकेर नटेक्ने बनाउनु भयो। कसले बनाउनु त? परमेश्वर पिताले बनाउनु भयो। र अहिले घर गइसक्यो, गाउँमा जानुभयो र गाउँमा गएर एकदम घाँस काट्ने छोरा बनाउनु भएको छ। अहिले 2 महिनामा तयारी बनाउनु भयो मेरो भाइलाई। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो मम्मीको गवाई हिजोको गवाई छ है। मम्मी धेरै बिमारी हुनुभएको रहेछ, 2-3 महिना भयो ज्वरो आएको त भनेको, तर ठिक भएको थिएन। हिजो अनि एक्कासी गाईघाट हस्पिटल लानुभयो। अनि बहिनीले भन्नु फोन गरेर मम्मी धेरै गाह्रो भएको छ दिदी, हस्पिटल लानु पर्यो भन्नुभयो बहिनीले। अनि गाईघाट हस्पिटलमा लानुभयो। अनि मैले प्रार्थनामा बसेँ, अन्य भाषा बसेँ। मेरो मम्मीलाई भिडियो एक्सरे गर्दा पनि केही देखाउनु हुँदैन है पिता, एकदम भलारसँग देखाउनुपर्छ, केही रोग देखाउनु हुँदैन। भरे नै हस्पिटलमा के अरे भर्ना गरेर राख्नु नपरोस्, भरे नै घर फर्काएर ल्याउने होस् है मेरो मम्मीलाई भनेर प्रार्थना मागेको थिएँ त जस्तो मागेँ त्यस्तै पुऱ्याउनु भयो। हिजो बेलुकै घर ल्याउनु भयो, तर एक्सरे गर्दाखेरि छातीमा के दाग देखाएको छ अरे, त्यो दाग पनि येशू मसीहमा हटाइसक्नु भएको छ। एक गवाईद्वारा नै येशू मसीहमा हटाइसक्नुभयो। 2-4 दिनको दिन, 4 दिनमा फेरि विराटनगर लानुपर्छ भनेर बोलेछ अरे, तर विराटनगर लानु नपरोस् है पिता, परमेश्वरले ठिक पारिसक्नु भयो भन्नुभएको छ। यसरी मागेको छु मैले। र मेरो मम्मीलाई सबैजनाले प्रार्थना गरिदिनु होला, एकदम ठिक भइसक्यो भनेर ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र भन्नु भुलेछु है, दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम हजुरलाई पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। र घर परिवारमा सर हजुर म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। र बाटै बाटोमा बस्नुहुने सर हजुरलाई पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। र यसै गरी ममा पनि धेरै रोग थियो, एकदम संसारमा हुँदा डक्टरमा जानु पर्थ्यो, धामीमा जानु पर्थ्यो। डक्टरमा एक्सरे गरेर हेर्दाखेरि मुटुमा मासु पलाएको छ, बोसो आएको छ, तपाईँलाई अपरेसन गर्नुपर्छ, पित्तथैलीमा पानी छ, अपरेसन गर्नुपर्छ भनेको थियो। एकदम यो खुट्टाहरू टेक्नुहुन्थेन, एकदम दुख थियो, टाउको दुखिरहन्थ्यो, औषधि खाइराख्नु पर्ने थियो। सच्चाइमा जुटेपछि त्यो कता हट्यो हट्यो हटिसक्यो, अपरेसन गर्नुपर्ने रोग पनि अपरेसन गर्नु परेन र टाउको दुख्ने रोग पनि सच्चाइ जुटेको 1.5 वर्ष भयो, त्यो औषधि एउटा खानु परेन, एकदम भला र चङ्गा बनाउनु भयो र नयाँ जीवन दिनुभएको छ। कसले बनाउनु हो? पिता परमेश्वरले बनाउनु भयो। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो गवाईले सम्पूर्ण हजुरहरूमा घर घरमा आशिष मिलिसक्यो भन्दै र हजुरहरूको गवाईले मलाई पनि घर परिवारमा आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यसै गरी हाम्रो सधैँ पोखरामा हुनुहुने सर म्यामलाई एकै मुष्टमा सुसम्मान र यहाँको चारैजना सर म्यामलाई एकै मुष्टमा सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर म्यामज्यूहरू सम्पूर्णमा एकै मुष्टमा सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र तल बस्नुहुने जनहरूमा पनि सबैमा शिर झुकाई नमस्कार भन्न चाहन्छु र ईश्वरलाई भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मैले पनि ईश्वर चिने, धेरै दुःख, धेरै दलदल, धेरै कष्टमा हुँदाखेरि श्रीमानको कारणले ईश्वर चिने। संसारिकमा हुँदा मेरो श्रीमानको दुइटै खुट्टा भाँचेको थियो। मैले धेरैचोटि गवाई भनिसकेको छु श्रीमानको। अहिले नयाँ आउनेहरूले पनि गवाई कहिले पुरानो हुँदैन, गवाई नयाँ नयाँ नै हुन्छ। अहिले नयाँ आउने जनहरूले के कारणले ईश्वर चिने भनेर भन्नुहुन्छ भने मेरो श्रीमानको कारणले ईश्वर चिनेको हो। मैले मेरो श्रीमानको दुइटै खुट्टा भाँचेको थियो, अहिले सबै सन्चो भइसक्नु भएको छ, सबै ईश्वरले ठिक पार्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। के पनि काम गर्न सक्नुहुन्न थियो, अहिले बुढाबुढी सँगै काम गर्न सक्ने शक्ति ईश्वरले दिनुभएको छ। यो मेरो बच्चा भर्खरै 11 महिना भएको छ। दिदीहरूले 5 बजे लैजानुहुन्छ बिहान, अनि बेलुका 10 बजे ल्याइदिनुहुन्छ। सबैजनाले भन्नुहुन्छ तिम्रो छोरा त कति राम्रो, कति ज्ञानी भन्नुहुन्छ, किनकि उसले आमाको गर्भमै हुँदाखेरि ईश्वर चिनेको छ, उसलाई ईश्वरको आशिष परेको छ, राम्रो छ। सबैले भन्नुहुन्छ, तिम्रो छोरा त कति राम्रो, कति भाग्यमानी छ भन्नुहुन्छ, किनकि उसलाई ईश्वरको आशिष परेको छ। मेरो छोरालाई, मेरो छोरा घरिघरि मेरो छोरा भन्छु, घरिघरि ईश्वरले दिनुभएको छोरा भन्छु। ईश्वरले दिनुभएको छोरा राम्रो हुनुहुन्छ, सबै घर परिवारमा पनि राम्रो छ। अहिले व्यवहारहरू पनि भाताभुङ्गै भएको थियो, अब कसरी तिर्ने होला जस्तो लाग्थ्यो। त्यही बाबु पेटमा हुँदा पनि काम गर्थेँ, जहिले पनि म काममा जान्थेँ र पनि मिलाउनु सकेको थिइनँ। त्यो दुष्टले त्यस्तै गराएको थियो, राम्रो हुँदै जाँदा फेरि दुष्टले खुट्टा तानिदिइहाल्छ, अनि त्यस्तै गराएको थियो। तर ईश्वरले मेरो सन्तान तिमी जस्तो सुकै व्यवहारमा परे पनि तिमीलाई यस्तो दुःखबाट मैले सुखमा ल्याइसकेको छु भनेर अहिले पिताले सबै व्यवहारहरू पनि मिलाएर हामीसँग केही अलिअलि पैसा पनि ईश्वरले जम्मा गराउने शक्ति दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु। अहिले श्रीमान श्रीमती नै सँगै काममा जान्छौँ, बेलुका सँगै आउँछौँ। अहिले राम्रो छ। जेठो छोराले पनि स्कुलमा राम्रो नम्बर ल्याएर पास गर्नुभएको छ। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष होस्, पढाइमा पनि राम्रो होस्। ईश्वरले राम्रो गर्नुभएको छ। यो अलि चकचके छ, यसलाई पनि ईश्वरले चकचक नगर्ने शक्ति दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्दै मेरो गवाईले सम्पूर्णलाई दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई भरिपूर्ण आशिष।